जय मसीह तपाईँहरू सबैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु निको पार्ने प्रेम यस कार्यक्रममा। परमेश्वरको प्रेम साँच्ची नै हामीलाई चङ्गाई गर्ने, हामीलाई निको पार्ने छ। उहाँको प्रेम साह्रै नै शक्तिशाली छ। अनि म यो चाहन्छु कि हामी सबैजना उहाँको प्रेमलाई बुझ्ने कोसिस गरौँ, उहाँको प्रेमलाई जान्ने कोसिस गरौँ अनि उहाँको प्रेममा डुब्दै गर्दा हामी हाम्रो बाबुलाई पनि त्यसरी नै प्रेम गर्न सकौँ, किनकि उहाँको प्रेमले चाहिँ तपाईँ र मलाई कर्मा पार्छ भनिकन धर्मशास्त्र बाइबलमा पावल प्रेरितले भनेका छन्। त हामीले पछिल्लो सत्रहरूमा हाम्रो हृदयको विचार कति साह्रो शक्तिशाली छ अनि सही कुरोसित हामी जोडिनुपर्ने भन्ने कुरालाई हामीले हेरिराखेका थियौँ कि कसरी एउटा गलत कुरो हाम्रो हृदयमा, हाम्रो मनमा हामीले राखेका छौँ भनेदेखिलाई त्यसले हाम्रो एक्सन पनि, हाम्रो व्यवहार पनि, हाम्रो चरित्र पनि त्यस्तै नै हुँदछ। अनि त्यसरी हामी एउटा गलत संसारतिर अग्रसर हुँदै गरेका हुन्छौँ अथवा दुष्टको संसारलाई हामीले निम्तो दिइराखेका हुन्छौँ भन्ने कुरोलाई तपाईँ र मैले हाम्रो पछिल्लो सत्रमा हेरिराखेका थियौँ। हामी यो दिनहरूमा आत्मिक संसारको कुराहरू गरिराखेका छौँ प्रियहरू, किनकि तपाईँ अनि मेरो निम्ति परमेश्वरले प्रभु येशू ख्रीष्टको बलिदानद्वारा आत्मिक संसार खोलिदिनु भएको छ। बाइबलले भन्छ आदम, पहिलो आदम मरे अनि तिनको मृत्युद्वारा, तिनको कार्यद्वारा आत्मिक संसार हाम्रो लागि बन्द भयो भनेदेखि दोस्रो आदम अथवा प्रभु येशू ख्रीष्ट पनि हाम्रो लागि मर्नुभयो। अनि उहाँले मर्नु भइकन फेरि पहिलो आदमको जुन चाहिँ स्ट्याटस छ, त्यो अवस्था छ, आत्मिक अवस्था, त्यसलाई फेरि पनि उहाँले पुनर्प्राप्त गरिकन तपाईँ अनि मेरो हातमा त्यो कुञ्जी हालिदिनु भएको छ। त्यसै कारणले गर्दाखेरि आत्मिक संसार चाहिँ उहाँलाई खोज्ने मानिसको लागि चाहिँ उनीहरूले आत्मिक संसारको कुरो चाहिँ भेटाउँछै भेटाउँछ, भेटाउँछै भेटाउँछ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले यस संसारमा हेऱ्यौँ भने धेरैजना मानिसहरू जो चाहिँ नकारात्मक शक्तिसित जोडिएका छन्, यी उनीहरू आत्मिक संसारमा पस्छन्, तर उनीहरूको केन्द्र चाहिँ प्रभु येशू ख्रीष्ट नहुनु भएको कारणले गर्दाखेरि गलत संसारसित, गलत आत्मिक संसारसित अथवा भनौँ भनेदेखिलाई दुष्टको आत्मिक संसारसित उनीहरू जोडिराखेका हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टसित जोडिनु अनि उहाँसँगको आत्मिक संसारमा जोडिनु तपाईँ र मेरो निम्ति साह्रै महत्त्वपूर्ण छ। हामीले पछिल्लो सत्रमा, पछिल्लो हप्ता के हेरिराखेका थियौँ, एउटा महत्त्वपूर्ण कुरा हामीले के सिकिराखेका थियौँ भनेदेखि चाहिँ हाम्रो ओठहरूले हामीले अरूलाई चोट पुर्याउन छोड्नुपर्छ। त्यो चाहिँ पहिलो सिद्धान्त हो। एउटा इसाई भएको नाताले हाम्रो ओठले, हाम्रो जिब्रोले अरूलाई चोट पुर्याउन छोड्नुपर्छ। हामीमध्ये धेरैजना परमेश्वरमा बढ्न नसकेको महत्त्वपूर्ण कार्य चाहिँ यही कुरो, हामीले हाम्रो जिब्रोलाई बसमा पार्न नसकेर हो। यो दुईवटा कुरा हामीले हेरिराखेका थियौँ। हाम्रो मनले पनि हामीले अरूलाई चोट पुर्याउन छोड्नुपर्छ, हृदयले पनि अरूलाई चोट पुर्याउन छोड्नुपर्छ। हृदयले कसरी भनेर भन्दाखेरि हामीले अस्ति हेरिराखेका थियौँ कि जब मान्छेले मनमा सोच्न लाग्छ, मनमा सोच्छ, मनमा कल्पना आउँछ, मनमा विचार गर्छ, अनि प्रभु येशू ख्रीष्टले त्यही कुरो भन्नुभयो कि तिमीहरूले व्यभिचार गरिराख्नुपर्ने जरुरत छैन। मनमा जब तिमीले सोच्छौ तब त्यो व्यभिचार गरेको बराबर हो। अथवा जब मनमा सोचिन्छ त्यो चाहिँ बाहिर एक्सनको रूपमा बाहिर प्रकट हुन्छ अथवा हाम्रो कार्यको रूपमा हाम्रो हातहरूले त्यसलाई गर्न लाग्छ, खुट्टाहरूले त्यसलाई गर्न लाग्छ, आँखाहरूले त्यसलाई गर्न लाग्छ। त्यस कारणले गर्दाखेरि मन सफा हुनु अत्यन्त जरुरी छ अथवा मनमा परमेश्वरको ज्योति आउनु अत्यन्त जरुरी छ। अनि यो कुरो गर्नका लागि सबैभन्दा पहिलो कुरो चाहिँ तपाईँ र मैले निर्णय लिनु जरुरी छ। हामीले हेरिराखेका थियौँ हाम्रो पछिल्लो सत्रहरूमा कि हामीले हाम्रो सर्वशक्तिमान परमेश्वरले जुन चाहिँ कार्य हाम्रो जीवनमा गर्न थाल्नुभयो, जुन चाहिँ हामी भित्र त्यो एउटा स्वर्गीय राज्यको भिजन उहाँले हालिदिनु भयो, त्यो भिजनलाई बढ्नको लागि परमेश्वरलाई कोअपरेट गर्नु जरुरी छ। मैले तपाईँलाई मेरो एउटा सत्रमा भने कि सबै कुरो इसाई भए पछाडि अटोमेटिक हुँदैन, आफै आफ हुँदैन, किनकि परमेश्वरले तपाईँ र मलाई रोबोट बन्नको लागि बोलाउनु भएको होइन। तपाईँ र मैले निर्णय लिनु जरुरी छ कि म मेरो ओठले के गर्दिनँ, कसैलाई पनि चोट पुर्याउँदिनँ, चाहे ऊ मेरो शत्रु नै होस्। किनकि बाइबलले स्पष्टसँगले भन्छ आफ्नो शत्रुलाई पनि के गर्नु, प्रेम गर्नु। गाह्रो छ तर असम्भव छैन। म चाहिँ के भन्छु भने गाह्रो कुरो, हामीले गर्न नसक्ने कुरो चाहिँ परमेश्वरले हामीलाई गर्न लगाउनु हुँदै हुन्न, त्यो चाहिँ ग्यारेन्टेड हो।
किनकि उहाँले के देख्नुभयो कि उद्धार मान्छेको लागि सम्भव छैन। पापको भासमा, पापको खडलमा डुबेको मान्छे जो चाहिँ चर्लम्मै डुबेको छ, चुर्लुम्मै डुबेको छ टुप्पीसम्म, त्यो मान्छेले आफै आफूलाई पापको बन्धनबाट अलग पार्न सक्दैन, उसलाई सहायता चाहिन्छ। त्यस कारणले गर्दाखेरि उहाँले भन्नु भएन कि तिमीहरू यो गर त्यो गर, यसो गर्दाखेरि तिमीहरूको उद्धार हुन्छ, उसो गर्दाखेरि तिमीहरूको छुटकारा हुन्छ, उहाँले भन्नु भएन नि। अनि उहाँले त्यसको लागि ठुलो प्रावधान राखिदिनु भयो आफ्नो पुत्र येशू मसीहको रगतको बलिदानद्वारा। गर्न नसक्ने काम उहाँले गर्न लगाउनुहुन्न। यो सम्भव छ। कसरी सम्भव छ? पवित्र आत्माको शक्तिद्वारा। अब किन कतिवटा पवित्र आत्माको बप्तिस्मा पाएका ख्रिस्टानहरूले पनि लथालिङ्ग जीवन बिताइराखेका छन् त? किन यस्तो बोली गरिराखेका छन् त? सायद तपाईँले यस बेला आफ्नो मनमा त्यो प्रश्न गर्दै हुनुहुन्छ होला। अघि मलाई सामने भेटायो भनेदेखि त म ममता गुरुआमालाई यो भनेर सोधिहाल्थेँ पनि भन्दै हुनुहुन्छ होला। त्यो चाहिँ के हो भनेदेखिलाई परमेश्वरको कुरामा आफू लाग्नु, प्रभुको आज्ञालाई पालन गर्नु नगर्नु चाहिँ त्यो चाहिँ तपाईँ र मेरो हातमा छ। जुन दिन तपाईँ र म निर्णय गर्छौँ, म मेरो मुखले चोट पुर्याउँदिनँ, अघि मेरो हृदयले पनि म कसैलाई चोट पुर्याउँदिनँ, म कसैको विरुद्धमा नराम्रो सोच्दिनँ, तपाईँ र मैले निर्णय गर्नुपर्छ। त्यो निर्णय चाहिँ तपाईँमाथि भर पर्छ। यदि तपाईँलाई तपाईँको आत्मिक जीवनमा परमेश्वरको शक्तिशाली सामर्थ्य ओर्लिएर आएको तपाईँ चाहनुहुन्छ भने तपाईँले यो दुईवटा कुरोमा चाहिँ परमेश्वरसित सहायता माग्नै पर्छ। जुन दिन तपाईँ र म यो कुरोलाई निर्णय गर्छौँ नि, अनि प्रभुलाई भन्छौँ, प्रभु मेरो मुखमा पाले राखिदिनुहोस्, मेरो ओठहरूमा पाले राखिदिनुहोस्, मेरो मनमा तपाईँले पाले राखिदिनुहोस्, ताकि म पाप अनि अधर्मको कुराहरू नसोचौँ। जुन दिन तपाईँले भन्नुहुन्छ, तपाईँ यो परिवर्तनको मार्गको पहिलो खुड्किलोमा तपाईँ उभिनुहुन्छ, किनकि त्यो परिवर्तन चाहिँ परमेश्वरले बिस्तारै तपाईँ र मेरो जीवनमा ल्याउँदै जानुहुन्छ। हामीले हेरिराखेका थियौँ कि मनलाई चाहिँ तपाईँ र मैले परमेश्वरको कुरामा लगाइराख्नु जरुरी छ। हामी धेरैचोटि टेलिभिजनको सिरियलहरूमा यति बेसी समय बिताउँछौँ। म जब पहिला स्कुलमा काम गर्थेँ, यति बेसी टेलिभिजन सिरियल मैले हेर्थेँ। बेलुका घरमा आयो कि टिभी खोलेर रिमोट लिएर बस्यो, पछाडि कोही बेला कि दिनभरि छुट्टी हुँदाखेरि बिहानै बेलुका अनि हरेकवटा टिभी सिरियलमा के हुन्छ कसो हुन्छ याद हुन्थ्यो। अनि त्यसपछिबाट जस्तै हामी यहाँ चेन्नईमा ओर्लेर आयौँ, यहाँ यति साह्रो व्यस्त, यति साह्रो व्यस्त कि खाने पनि कोही बेला फुर्सद हुँदैन। अनि टेलिभिजनको सिरियल त कता गयो गयो। अनि राम्रो भयो किनकि हाम्रो टेलिभिजन पनि हटाइदियौँ हाम्रो घरबाट, किनकि टेलिभिजन हेर्ने पनि फुर्सद हामीसँग भएन, किनकि आजको दिनहरूमा प्राय प्राय खबरहरू इन्टरनेटको माध्यमबाट मोबाइलको फोनहरूमा आइहाल्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरोहरू हुँदै गयो। अनि म तपाईँलाई के भन्न लागिरहेको छु भने के कुरोले चाहिँ हामीले हाम्रो मनलाई, हाम्रो दिमागलाई भरिराखेका हुन्छौँ। धेरैचोटि यो प्रकारको संसारको थोत्रै कुरोहरूले जब तपाईँ र म हाम्रो दिमागलाई, हाम्रो मनलाई भरिराखेका हुन्छौँ, अनि हाम्रो बाहिरको व्यवहार पनि त्यो सँगसँगै त्यस्तै नै हुन्छ। अनि अविश्वासका कुराहरू आउँछन्। अघि मैले तपाईँलाई भनिराखेको थिएँ कि कसरी ती दुई दम्पतिले, सायद मेरो पछिल्लो प्रसारणमा मैले तपाईँलाई भनेँ, ती दुई दम्पतिले जसै उनीहरूले त्यो खबरहरू सुने अनि त्यसले यति साह्रो नेगेटिभ इम्प्याक्ट उनीहरूको जीवनमा भयो। अलरेडी उहाँहरू बिमारी हुनुहुन्थ्यो, हुन सक्थ्यो कि सायद ब्ल्याक फङ्गस उहाँलाई लाग्दैन पनि थियो होला, हुन सक्थ्यो कि सायद कोरोनाबाट उहाँहरू निको हुन सक्नुहुन्थ्यो होला, किनकि धेरैजना छन्, लाखौँ मानिसहरू छन्, करोडौँ मानिसहरू छन् जो चाहिँ कोरोना पोजिटिभ भएर पनि उनीहरू जाति भएका छन्। तर यस्तो खालको त्यो फियरले, त्यो डरले यति डरलाग्दो उनीहरूलाई समात्यो। धेरैचोटि अविश्वासले तपाईँ र मेरो जीवनमा यति डरलाग्दो काम गर्छ कि हालै झन्डै झन्डै 2 महिना जस्तो अगाडिपट्टि एक दिन मलाई खबर आयो कि मेरो बुहारी, मेरो जेठी बुहारी बिसन्चो हुनुभयो। अनि त्यसपछिबाट खबर आयो कि बुहारी निकै साह्रो हुनुहुन्छ, किनकि बिपी एकदमै डरलाग्दो घट्यो अनि ब्लड प्रेसर चाहिँ उकालो चढेकै छैन अथवा एकदमै लो भयो अनि एबनर्मली लो भयो। अनि यो उकालो केही गर्दाखेरि पनि उकालो चढेको छैन। जसै मैले खबर पाएँ, हामी प्रार्थना गर्न लाग्यौँ। प्रार्थना गर्दैछु, मनमा त यति साह्रो शङ्का आउँदैछ कि प्रार्थना गर्दैछु, म तपाईँलाई मेरो आत्मिक जीवनको कुराहरू बताइराखेको छु, अनुभव बताइराखेको छु। शङ्का आउँदैछ मेरो, म मुखले प्रार्थना गर्दैछु तर मेरो कल्पनामा कि मेरो आँखाको अगाडि के आउँदैछ भनेदेखि बुहारीको घरमा कि मेरो भाइको घरमा मान्छेहरू आइराखेको, किन चाहिँ मान्छेहरू आइराखेको भन भन्दाखेरि मेरो मनको एउटा कुनाले भन्दैछ ला अब उसलाई केही हुन्छ, त्यस कारणले गर्दाखेरि ऊ अब बाँच्दैन, त्यस कारणले गर्दाखेरि अब त्यहाँनिर मान्छेहरू आउन लागिराखे। अनि यति साह्रो लडन्त भयो, म उसको लागि प्रार्थना गर्दै यति साह्रो लडन्त भयो। अनि यो लडन्त हुँदै गर्दा त्यो दृश्य मेरो आँखाको अगाडि दुष्टले ल्याएको छ, ल्याएको छ कि घरमा मान्छे आइराखेको। अनि त्यसपछिबाट मलाई साह्रो रिस उठ्यो दुष्टको त्यो युक्तिसित। अनि मैले दुष्टलाई के भनेर गाली गरेँ भनेदेखिलाई चुप ला भनिकन मैले चिच्याएँ, जोडले कराएँ म, चुप ला, स्टप it, यो बन्द गर यो भनिकन मैले कराएँ। जसै मैले ठुलो स्वरले यो कुरोलाई गरेँ, त्यो दृश्यहरू मेरो आँखाको अगाडि आउन बन्द भयो। अनि मैले घोषणा गर्न लागेँ, मेरो जिउँदो परमेश्वरले मेरो बुहारीलाई के गर्नुहुन्छ? निको पार्नुहुन्छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ? चङ्गाइ दिनुहुन्छ। उहाँले चङ्गाइ, अनि मैले घोषणा गर्न लागेँ। अनि त्यो दुष्टको आवाजलाई बन्द गरिकन त्यसको त्यो नक्सा मेरो आँखाको अगाडिपट्टि ल्याउँदै गरेको नक्सालाई जसो मैले हटाएँ, परमेश्वरले साँच्चै नै मेरो बुहारीलाई जीवनदान दिनुभयो। अनि आज ऊ बडो स्वस्थ भएर घरमा बसिराखेको छ। धेरैचोटि हाम्रो यो माइन्ड चाहिँ के हो, मन चाहिँ एकदम एउटा ब्याटल ग्राउन्ड, एउटा लडन्तको क्षेत्र हो, जहाँनिर दुष्टले के गर्छ, नेगेटिभिटी यति डरलाग्दो ल्याउँछ। कुनै एउटा सिरियस बिमारीको लागि जब तपाईँलाई प्रार्थना गर्नुको लागि भनिन्छ, प्रार्थना गर्नुको लागि भन्दै गर्दा परमेश्वरले प्रार्थना सुन्नुहुन्छ र निको पार्नुहुन्छ भन्ने कुरो आउनुभन्दा पहिल्यै सुरु तपाईँ र मेरो मनमा के आउँछ? ओहो, यो बिमारी त मर्छ होला। यो नकारात्मक सोच कहाँबाट आउँदैछ? किनकि तपाईँ र मेरो हृदयभित्र परमेश्वरको के छैन? वचन छैन। परमेश्वरको वचनले हामीलाई जीवन लिएर आउँछ, आशा लिएर आउँछ नि। धर्मशास्त्र बाइबलमा गन्ती 12 अध्यायको 3 पदमा भविष्यवक्ता मोशाको बारेमा शक्तिशाली कुरा के लेखिएको थियो भनेदेखि, तिनी त्यत्रो वृद्ध अवस्थामा पुग्दाखेरि पनि तिनको आँखा धमिलो भएको थिएन, तिनको कान नसुन्ने पनि भएको थिएन। त्यत्रो वृद्ध अवस्थामा तिनी पुगे। कि अहिले तपाईँले मलाई यहाँनिर देख्दै हुनुहुन्छ, म तपाईँहरूको अगाडिपट्टि चस्मा लगाएर उभिराखेको छु। कि तर भविष्यवक्ता मोशाको जीवनमा शारीरिक वृद्ध अवस्थामा तिनी ढल्दै गर्दाखेरि पनि तिनको आँखा धमिलो नहुनु, तिनको कान सुन्न नसक्ने नहुनु चाहिँ किन भनेर भन्दाखेरि गन्ती 12:3 के भन्छ भनेदेखि मोशा संसारमा सबैभन्दा विनम्र व्यक्ति थिए। पवित्र आत्माको जुन चाहिँ फलहरू छन्, यो फललाई तपाईँ र मैले हाम्रो जीवनमा लिँदै गर्दा, यो फलहरूलाई हामीले हाम्रो जीवनमा फलाउने कोसिसमा हामीले परमेश्वरलाई सहायता गर्दै गर्दा, कोअपरेट गर्दै गर्दा, सहायता त नभनौँ है, परमेश्वरलाई सहयोग गर्दै गर्दा अथवा कोअपरेट गर्दै गर्दाखेरि, पवित्र आत्माको आदेशलाई हामीले मान्दै गर्दाखेरि चाहिँ हाम्रो फिजिकल, हाम्रो शारीरिक संसारमा पनि परमेश्वरले धेरैवटा कुराहरूमा हामीलाई के दिँदै जानुहुन्छ? हामीलाई चङ्गाई दिँदै जानुहुन्छ, छुटकारा दिँदै जानुहुन्छ। अनि अर्को कुरो चाहिँ परमेश्वरको मेनिफेस्ट प्रेजेन्स, परमेश्वरको शक्तिशाली उपस्थितिमा जब तपाईँ र म बस्न सुरु गर्छौँ, त्यो कुरोले परमेश्वरको ज्योति तपाईँ र मेरो जीवनमा के गर्दै जान्छ? ल्याउँदै जान्छ। भविष्यवक्ता मोशाको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखिलाई तिनी 40 दिन 40 रातसम्म पवित्र परमेश्वरको पर्वतमा उपस्थितिमा परमेश्वरको चरणमा तिनी बसे। जसै तिनी माथिबाट ओर्लिएर आए, तिनी ओर्लिएर आउँदै गर्दाखेरि तिनको मोहडा यति साह्रो चम्किएको थियो, बाइबलले भन्छ कि इजरायलीहरूले तिनलाई के गर्न सकेनन्? हेर्न सकेनन्। अनि हामी के देख्छौँ यहाँनिर भनेर भन्दाखेरि भविष्यवक्ता मोशाले सर्वशक्तिमान परमेश्वरलाई मेरो मोहडा चम्काइदिनुहोस् भनिकन तिनले कोसिस गरेनन्, प्रार्थना गरेनन्, तिनले इच्छा पनि गरेनन्। सायद हुनसक्छ कि तिनलाई थाहा पनि थिएन होला कि तिनको मोहडा चम्किँदै थियो भनिकन। तर जसै सर्वशक्तिमान परमेश्वरको पवित्र उपस्थितिमा तिनी लगातार बसिराखे, त्यत्रो दिन लगातार तिनी परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि तिनी आफै आफ के हुन लागे, परमेश्वरको उपस्थितिले तिनको शरीरलाई, तिनको मोहडालाई पनि के गर्दै लग्यो, छिचोल्दै लग्यो, अनि तिनको मोहडा चम्कँदै गर्न लाग्यो। तपाईँ र म पनि यदि आजको दिन परमेश्वरको उपस्थितिमा जसै समय बिताउन सुरु गर्छौँ नि, परमेश्वरको प्रेजेन्सले त्यो बदलाव चाहिँ तपाईँ अनि मेरो जीवनमा आफै आफ ल्याउँदै जान्छ। त हामीले के हेरिराखेका थियौँ भनेर भनेदेखिलाई जसै भविष्यवक्ता मोशा पहाडबाट तल ओर्लिएर आए, तिनको मोहडा चम्किराखेको थियो। तिनले परमेश्वरसित मोहडा चम्किनको लागि पनि बिन्ती गरेनन्, तिनलाई थाहा पनि थिएन तिनको मोहडा चम्किराखेको छ भनिकन। तर जसै परमेश्वरको उपस्थितिमा तिनी बसे, परमेश्वरको उपस्थितिले तिनलाई छिचोलिँदै जाँदा त्यो प्रकाश तिनको जीवनमा आफै ओर्लँदै गयो। अनि परमेश्वरको प्रकाशमा तिनी बस्दै गर्दा तिनी अझै विनम्र, अझै विनम्र, अझै एकदमै हम्बल हुँदै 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 गए। तिनको नम्रताद्वारा नै परमेश्वरले भविष्यवक्ता मोशालाई माथि उचाल्नुभयो, माथि उचाल्नुभयो, धर्मशास्त्र बाइबलले भन्छ। आजको दिन तपाईँ अनि मेरो कोर्टमा परमेश्वरले त्यो बल, त्यो गोलीलाई हाल्दै हुनुहुन्छ। निर्णय तपाईँको हो अनि मेरो हो, के गर्ने? किनकि परमेश्वरले हामीलाई परिवर्तनको मार्गमा उहाँ जस्तै हुनको लागि बोलाउनु भएको छ, प्रेम हुनको लागि बोलाउनु भएको छ, ज्योति हुनको लागि बोलाउनु भएको छ, ताकि सारा संसारको लागि तपाईँ र मैले एउटा ठुलो उदाहरण, एउटा ठुलो नमुना छोडेर जाउँ भनिकन। परमेश्वरले इजरायलीहरूलाई त्यही कारणले गर्दाखेरि बोलाउनु भयो। तर इजरायलीहरूले के गर्न सकेनन्, त्यस जुन चाहिँ बुलाहट छ त्यस बुलाहटलाई उनीहरूले आफ्नो जीवनमा उतार्न सकेनन्। त्यसै कारणले गर्दाखेरि उनीहरूमध्ये धेरैजना कनान देशमा नपुगी उनीहरूको मृत्यु भयो। विल्डरनेसमा नै, त्यस उजाड स्थानमा नै उनीहरू यात्रा गर्दा गर्दै उनीहरू त्यहीँनिर मरे। केवल दुईजना मात्रै उनीहरू त्यहाँनिर कनानमा पुग्न पाए। र यो दिनमा पनि परमेश्वरले त्यो बोलाहट चाहिँ अब यो नयाँ करारमा आइकन हामी हरेक उहाँको विश्वासी छोराछोरी मण्डलीलाई उहाँले दिनुभएको छ। उहाँ जस्तै, परमेश्वर जस्तै हुनको लागि परमेश्वर प्रेम हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र म पनि प्रेम हुनु जरुरी छ। परमेश्वर ज्योति हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि तपाईँ र म पनि उहाँ जस्तै ज्योति हुन आवश्यक छ। हामीले पछिल्लो सत्रमा पढिराखेका थियौँ, कसैले आफ्नो भाइलाई प्रेम गर्दैन भनेदेखि उसले परमेश्वरलाई के गरेको हुँदैन, चिनेको हुँदैन। अनि यो कुरोहरू, यो वचनहरूबाट चाहिँ हामी हाम्रो ध्यानलाई धेरैचोटि भट्काउँछौँ, किनकि हामीलाई यो गाह्रो लाग्छ। मैले तपाईँलाई भनिराखेको छु कि परमेश्वरले हामीलाई गाह्रो कुरो दिनुभएको छैन, तर परमेश्वरले तपाईँ र मलाई गर्न सक्ने पवित्र आत्माको शक्तिमा यो कुरो गर्नु सम्भव छ। पवित्र आत्माको सामर्थ्यमा यो कुरो गर्नु सकिन्छ। गर्न नसक्ने कुरो चाहिँ उहाँले तपाईँ र मेरो जीवनमा कहिले पनि गर्न लगाउनुहुन्न। भविष्यवक्ता मोशाको जीवनबाट तपाईँले मैले यही कुरो हेरिराखेका थियौँ कि परमेश्वरको उपस्थितिमा बस्दै गर्दा उहाँले हाम्रो मोहडालाई चम्काउनुहुन्छ। हाम्रो शरीरका धेरैवटा कमजोरी र दुर्बलताहरूमाथि उहाँले उहाँको जयलाई के गर्न दिनुहुन्छ, उजागर हुन दिनुहुन्छ। अब आजको दिन हाम्रो हातमा परमेश्वरले यो निर्णय राखिदिनु भएको छ, तपाईँ र म के गर्ने भनेकन। किनकि आत्मिकी जीवन हामी धेरैजनालाई चाहिँ हामीमध्ये हामी जम्मै प्राय प्राय सबै इसाई परमेश्वरका छोराछोरीहरूलाई परमेश्वर हामीलाई शक्तिशाली रूपले चलाउन् भनेको साह्रो मजा लाग्छ। जसै हामी आत्मिकी जागृतिको कुराहरू गर्छौँ, परमेश्वरले एउटा ठुलो जागृति यो संसारमा खनाउँदै हुनुहुन्छ भन्ने कुरालाई तपाईँ र मैले जब सुन्छौँ हामी यति साह्रो आनन्दित हुन्छौँ। अनि हामी के विचार गर्छौँ भनेर भनेदेखि परमेश्वर मलाई पनि तपाईँले त्यसरी नै चलाउनुहोस्, मलाई पनि त्यही प्रकारले तपाईँको शक्तिमा तपाईँले उपयोग गर्नुहोस्। तर जब परमेश्वरको आज्ञा पालनको कुराहरू आउँछ हामी के गर्छौँ, दुई कदम पछाडि हट्छौँ। अनि यो पछाडि हटाएको कारण चाहिँ तपाईँ र मेरो आत्मिक जीवन चाहिँ त्यो उजाड स्थानमा इजरायलीहरू घुमेको जस्तै गरिकन एउटै फन्को एउटै पहाडको वरिपरि हामी दिनरात के गरिराखेका हुन्छौँ, घुमिराखेका हुन्छौँ। यदि तपाईँ चाहनुहुन्छ आजको दिन परमेश्वरले तपाईँको जीवनमा अनि मेरो जीवनमा एउटा शक्तिशाली कार्य गरून्, यो अन्तिम दिनहरूमा परमेश्वरले जुन प्रकारले उहाँको एउटा रहल भागलाई, एउटा रेमनेन्ट भनेर भनौँ कि उहाँले एउटा रहल झुन्डलाई उहाँले तयार पार्दै हुनुहुन्छ, त्यो रहल झुन्डभित्र म पनि पर्न पाऊँ भनिकन यदि तपाईँले सोच्दै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँ र मैले निर्णय के गर्नुपर्छ भने, प्रभु म यो निर्णय गर्छु कि मेरो ओठले म कसैलाई पनि के गर्दिनँ, चोट पार्दिनँ, मेरो मनले मेरो हृदयले म के गर्दिनँ, चोट पार्दिनँ, तर म मेरो शत्रुलाई पनि के गर्न चाहन्छु, प्रेम गर्न चाहन्छु। जसै तपाईँ आफ्नो दुर्बलता र कमजोरीलाई साथैमा लिएर प्रभुको अगाडिपट्टि आइकन यसो भन्नुहुन्छ, पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई निश्चय नै त्यो शक्ति प्रदान गर्नुहुन्छ, जुन शक्तिद्वारा चाहिँ हामीले के गर्न सक्छौँ भने यो मार्गमा हामी हिँड्न सक्छौँ, एउटा परिवर्तनको मार्गमा। पहिलो कोरिन्थी 12 अध्यायको 31 म तपाईँहरूको ध्यानलाई यस बेला आकर्षित गर्न माग्दछु। हामी त्यो 31 पदलाई यस बेला पढ्न गइराखेका छौँ। तर अझ उच्च वरदानहरूका निम्ति उत्कट इच्छा गर, औ म तिमीहरूलाई अझै उत्तम मार्ग बताउँछु। यहाँनिर के लेखिएको छ भनेर भनेदेखि पावल प्रेरितले कोरिन्थीको मण्डलीहरूलाई लेख्दै गर्दा 12 अध्यायमा तिनले पवित्र आत्माको विभिन्न दान अनि वरदानहरूको बारेमा तिनले बेली विस्तार लगाएका छन् कि कुन चाहिँ वरदानले के प्रकारको काम गर्छ भनिकन। अनि यो सबै वरदानहरूको बारेमा कार्य गर्दा गर्दै, त्यसलाई एक्सप्लेन गर्दा गर्दै, त्यसलाई बताउँदा बताउँदै अन्तमा आएर तिनले के भनेका छन् भनेर भनेदेखि उच्च वरदानहरूको निम्ति तिमीहरू उत्कट इच्छा गर अनि म तिमीहरूलाई अझै एउटा उत्तम मार्ग के गर्छु, बताउँछु। उत्तम मार्ग बताउँछु भनेर भनेको एउटा better way, I let you know a better, म तिमीहरूलाई अझै एउटा उत्तम मार्ग के गर्छु, बताउँछु। अनि यो उत्तम मार्ग भनेर भनेको चाहिँ यो उत्तम मार्ग चाहिँ के हो? यो चाहिँ प्रेमको मार्ग हो, प्रेमको मार्ग हो। किनकि तपाईँले लगत्तै उता 13 अध्याय, पहिलो कोरिन्थीको 13 अध्यायमा तपाईँ जानुभयो भनेदेखि त्यहाँनिर तपाईँले के भेटाउनुहुन्छ भनेर भनेदेखि प्रेरित पावलले त्यहाँनिर के भनिराखेका छन् भनेर भनेदेखि, यदि म स्वर्गदूतहरूको भाषामा बोलेँ भने पनि, अनि मैले थुप्रो कुराहरू गरेँ, मैले थुप्रो आत्मिक दान वरदानहरूको शक्तिशाली कुराहरू गरेँ, यदि मैले यो गरेँ, मैले त्यो गरेँ भनेर भनेदेखिलाई पनि, तर यदि ममा प्रेम छैन भनेदेखि म चाहिँ एउटा ज्याली अनि एउटा घन्टा बाहेक अरू केही पनि हुँदैन। तिनले यो कुरो यहाँनिर गरेका छन्। म यस बेला तपाईँहरूको निम्ति प्रार्थना गर्न गइराखेको छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँको पवित्र चरणमा यो समयमा आउँछौँ। जति तपाईँका प्रिय छोराछोरीले यस कार्यक्रमलाई यो समयमा हेरिराखेका छन् अनि पछिबाट सोसियल मिडियाको मार्फतबाट जतिजनाले हेर्नेछन् प्रभु, म उनीहरूको लागि विशेष प्रार्थना गर्छु। तपाईँले आजको दिन हाम्रो जीवनमा हाम्रो बिहेभियरको बारेमा, हाम्रो एटिट्युड्सहरूको बारेमा, हाम्रो बानी अनि हाम्रो व्यवहारको बारेमा तपाईँ हामीसँग बोल्न भएको छ। अनि तपाईँले यो कुरो भन्नुभएको छ कि तपाईँको निम्ति प्रभु परमेश्वर अगाडि मार्गमा यदि हामी बढ्न हो भनेदेखि अथवा आत्मिक संसारमा हामीले अगाडि बढ्दै जानु हो भनेदेखि चाहिँ हामीले हाम्रो मुखलाई लगाम लगाउन जान्नुपर्छ। हाम्रो ओठहरूले अरूलाई चोट पुर्याउने कामबाट हाम्रो ओठहरू बन्द हुनपर्छ अनि हाम्रो हृदयले पनि अरूको बुराइ गर्नबाट बन्द हुनपर्छ। प्रभु, आजको दिन धेरै तपाईँका छोराछोरीहरूले यस समय यो निर्णयलाई लिइराखेका छन् कि प्रभु, म आत्मिक रूपमा अगाडि बढ्न चाहन्छु, म तपाईँले मेरो जीवनमा राखिदिनु भएको परिवर्तनको मार्गको निम्ति आफूलाई तयार पार्न चाहन्छु। हे परमधन्य पवित्र आत्मा, हाम्रो बल केही पनि छैन, हाम्रो आफ्नो शक्ति त केही पनि छैन, हामीले आफूले गरेर गर्न सक्ने कुरो केही पनि छैन। त्यसै कारणले गर्दाखेरि तपाईँ परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई हाम्रो लागि पठाउनु भयो अनि हाम्रो निम्ति परम धन्य पवित्र आत्मा दिनुभयो। हामी यस बेला यो प्रार्थना गर्छौँ, हे परम धन्य पवित्र आत्मा, तपाईँ हरेक यी छोराछोरीहरू जसले तपाईँलाई यस बेला निम्ति आउँदैछन् उनीहरूलाई तपाईँले सहायता गर्नुहोस्, उनीहरूको जीवनमा आउनुहोस् अनि उनीहरूको जीवनको प्रभु अब एउटा टर्निङ पोइन्ट तपाईँले उनीहरूको जीवनमा ल्याउनुहोस्। ट्रान्सफर्मेसनको बदलावको त्यो पहिलो खुड्किलोमा तपाईँले उनीहरूलाई टेक्नमा मद्दत गर्नुहोस् पवित्र आत्मा। धेरैचोटि हामी भुल अनि गल्ती गरेर हामी लडी पठाउँछौँ, तर हे परम धन्य पवित्र आत्मा, तपाईँले सहायता गर्नुहोस् ताकि तपाईँका छोराछोरीहरू लडेकै अवस्थामा होइन तर फेरि पनि उठेर खडा भए तपाईँको महिमाको निम्ति अर्को कदमलाई उनीहरूले टेक्न सकुन्। प्रभु, म यस बेला जम्मै तपाईँका छोराछोरीहरूलाई विशेष रूपले रोगी अनि बिमारीहरूका लागि म प्रार्थना गर्छु। जतिजना रोगी अनि बिमारीहरूले यस कार्यक्रमलाई हेरिराखेका छन्, हे धर्मको सूर्य, बाइबलले भन्छ तपाईँ आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनुहुन्छ। हरेक रोगी अनि बिमारीको शरीरमाथि तपाईँको आरोग्यता ओर्लिएर आएको येशू, तपाईँको वचनलाई पठाउनुहोस् अनि उनीहरूलाई प्रभु तपाईँले पूर्ण रूपले चङ्गाई प्रदान गर्नुहोस् येशू, किनकि तपाईँको वचनले भन्छ चङ्गाई चाहिँ तपाईँको छोराछोरीको हक र अधिकार हो। तपाईँले त्यो कनानी स्त्रीलाई जसले आफ्नो नानीको लागि चङ्गाई माग्न आएकी थिइन् त्यसै भन्नुभयो, छोराछोरीको हक र अधिकार चाहिँ रोटी हो। अनि प्रभु, यी तपाईँका जम्मै छोराछोरी जो चाहिँ रोगी अनि बिमारी भएर यस बेला प्रभु शय्यामा छन्, म यो प्रार्थना गर्छु तपाईँको शक्तिशाली चङ्गाईको अभिषेक उनीहरूमाथि बहाउनुहोस् ताकि तपाईँको महिमा यो तपाईँको छोराछोरीको जीवनबाट सामर्थ्य रूपमा भएको होस्। सारा आदर महिमा भक्ति तपाईँलाई बिन्तीलाई माग्छु येशू तपाईँको नाउँमा, आमेन। हवस् त प्रियहरू, म यस कार्यक्रमबाट तपाईँहरू सबैजनासँग अर्को पालि जबसम्म हामी भेट हुँदैनौँ तबसम्मलाई बिदा लिन चाहन्छु। जय मसीह।
हाम्रो ठेगाना यस प्रकार छ: Jesus Ministries, Post Box 15, Kalimpong 734301, Paschim Bengal, Bharat. Telephone number 255052।